पछिल्लो समय इलाममा एक अनौठो र रहस्यमय विषयले सर्वत्र चर्चा पाएको छ। माईखोलाको शिला केही दिन अघि 23 वर्षीय प्रमिला कार्कीले सपनामा देखेको दर्शनपछि पाँचवटा ढुङ्गाको रूपमा भेटिएको यो शिला अहिले देश विदेशसम्मको चासोको विषय बन्दै आएको छ। स्थानीयहरूका अनुसार प्रमिला कार्कीले सपनाको दर्शनपछि सो स्थानमा गई ढुङ्गा निकालिन्। त्यसपछि स्थानीय बासिन्दादेखि टाढा टाढाका मानिसहरू सो क्षेत्रको दर्शन र अवलोकनका लागि आउने क्रम बढेको छ। राजद्वाली स्थित माईखोलाको शिला अहिले धार्मिक अभ्यासको केन्द्र बन्दै आएको छ। स्थानीय मातादेखि देश विदेशका धामी झाँक्रीहरू पनि यहाँ आउँछन् र आफ्नो जोखाना हेर्ने गर्छन् अनि फलाक्न थाल्छन्। तिनै फलाकेकै मिडियामा धेरै भाइरल पनि बन्छन्। तर भाइरलकै निम्ति आएका हुन् त? एकै दिनमा चार पाँचजना माता र झाँक्रीहरू फरक फरक दर्शन सुनाउने गर्छन्। यसै क्रमले यहाँको रहस्यलाई अझ गाढा बनाइरहेको छ। पहिले इलाम भन्ने बित्तिकै चिया, हरियाली र राजद्वालीको गदबारी सम्झिन्थ्यो, तर पछिल्लो दिनहरूमा चर्चाको केन्द्र भने यही माईखोलाको शिला बन्दै आएको छ। धेरैले यसलाई देवीको साक्षात रूप भनेर पूजा गर्न थालेका छन् भने कतिपयले वैज्ञानिक अध्ययन र धार्मिक सत्यापनको आवश्यकता रहेको बताएका छन्। इलाम नगरपालिकाले यस विषयलाई खासै औपचारिक अध्ययन नगरेको भए पनि स्थानीयवासीले यस स्थानलाई धार्मिक पर्यटनको अवसरको रूपमा हेर्न थालिसकेका छन्। त्यसो त इलामको धार्मिक सम्पदा इलाम जिल्लालाई चिनाउने एक महत्त्वपूर्ण थलोको माध्यम पनि बन्न सक्छ। यसलाई सम्पूर्ण पालिकाहरूले एकजुट भई दिन प्रतिदिन भाइरल बन्दै आएको खोलाको शिला उचित स्थान र सदुपयोग गरी गत भारी वर्षाले प्रभावित जोखिम बाटो सडकलाई उचित पहल र निरन्तरता दिई राज्यले यसलाई सन्तुलनमा ल्याउन पनि जरुरी रहेको छ। माईखोलाको शिला अहिले इलामको नयाँ परिचय बन्दै आएको छ। एक रहस्य, आस्था, पर्यटन सम्भावनाको सङ्गम स्थल। तर यसलाई केवल भाइरल विषयका रूपमा हेर्ने होइन, सांस्कृतिक सम्पदाका रूपमा संरक्षण गर्नु आजको प्रमुख आवश्यकता बनेको छ। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न भने नछुटाउनुहोला। अवश्य पनि हाम्रो भिडियो कहाँबाट हेर्नुभएको छ त्यो पनि कमेन्ट लेख्नुहोस् र अर्को एउटा सेयर गर्न भने नछुटाउनुहोला। यस विषयमा राष्ट्रिय गायक याम बराल, जो इलामलाई आफ्नो गीत मार्फत विश्व सामु चिनाउने व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ र यसै बीचमा हामी माझमा जोडिनु भएको छ। माईखोलाको शिला केवल चासोको विषय होइन, यसले इलामको धार्मिक र सांस्कृतिकको गहिराईलाई झल्काउँछ। आउनुहोस् एकैछिन हेरौँ, सुनौ र राष्ट्रिय गायक याम बरालको यस विचारलाई तपाईँ के भन्नुहुन्छ सबै माझ यो कमेन्ट बक्समा कमेन्ट लेख्न भने नछुटाउनुहोस् र सेयर पनि गर्नुहोला। कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रेम भाइ।
आराम हुनुहुन्छ?
ठिक छु भाइ, सबै ठिकै छ।
अहिले ठ्याक्कै हजुर कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ?
म काठमाडौँ घरमा छु अहिले।
हजुरले अहिले पछिल्लो समय त नभनौँ, विगतको समयदेखि नै इलामलाई चिनाउनका लागि विविध गीतको माध्यमबाट आफ्नो परिचय दिइराख्नु भएको थियो इलामको गीत बोकेर। समष्टगत यतिखेर इलामले हजुरलाई सम्झिरहेको छ। इलामका भिडियोहरू प्रशस्त हजुरले पनि हेरिराख्नु भएको छ। विशेष गरी माईखोलाको अहिले पछिल्लो समय देखिएको भिडियोहरू धेरै भाइरल भइरहेको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यो एउटा मैले जुन भिडियोमा हेरेँ र त्यो चाहिँ नि जुन किसिमले त्यहाँ उत्पत्ति भएको छ, अब भनौँ एकजना हाम्रो माताले चाहिँ नि भनौँ न उहाँले सपनामा देख्नुभएको कुरालाई बिहान गएर उहाँहरूले खन्दाखेरि भेटिएको कुरामा एउटा धार्मिक एउटा अनुष्ठान बोकेको एउटा त्यहाँ कार्य सम्पन्न भइरहेको मैले देखिरहेको छु होइन। र त्यहाँ चाहिँ नि अब विविध एउटा हिसाबले मैले हेर्दै जाँदाखेरि जुन एउटा हिसाबले नाग भेटिएको छ होइन, नाग भेट्दाखेरिको अवस्थामा जुन एउटा चाहिँ नि जुन त्यहाँ चाहिँ नि त्यहाँ अब विभिन्न अब झाँक्रीहरू आउनुभएको छ, झाँक्रीहरू आउनु भएर कुराकानीहरू एउटा कुरा भइरहेको छ, अर्को कुरा भइरहेको छ, त्यहाँ कुराहरू नमिलेको अवस्थाले देख्दा अलिकति मन खिन्न चाहिँ मलाई भयो होइन।
एकदम एकदम हजुर।
र अनि अर्को चाहिँ विशेष गरी मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ एउटा त्यहाँ ठुलो एउटा धार्मिक पर्यटन क्षेत्र बन्न सक्छ त्यो, किनभने यसै पनि इलामको माईखोला प्रसिद्ध माईखोला हामी पवित्र खोला मान्छौँ, नदी मान्छौँ र विश्वास पनि गर्छौँ। र मैले त यसै पनि माईखोलाको दोभानमा बाढी पहिरो आइदिँदा मैले सबलाई बिर्सेछु, तिमीलाई सम्झिँदा गीतै पनि गाएको छु। मैले गएको 1.5 वर्ष अगाडि तिमीलाई सम्झिँदा फिल्मको चाहिँ नि के अरे यो सुटिङ लोकेसनको हन्टिङ गर्दाखेरि चाहिँ यता माथि सन्दकपुरमा चाहिँ माईखोलाको शिर पनि रहेछ होइन, मुहान पनि रहेछ, खुसी लाग्यो। अनि अहिले हेर्दै गर्दाखेरि चाहिँ जुन त्यहाँ स्थानीय व्यक्तिहरूको मैले कुराहरू पनि सुने, आजको विशेष चाहिँ मैले सुन्दाखेरि चाहिँ जुन भेटीको कुराहरूमा भेटी चढाउँदै गर्दाखेरिको दृश्य पनि देखेँ। उहाँले के भन्नु भने बडा मलाई चित्त बुझ्दो कुरा लाग्यो। अब म व्यक्तिको नाममा यो उठाएर हुँदैन होइन, किनभने एउटा स्थानीय एउटा सरकार समन्वय समिति बनाउनु पर्छ। एउटा समन्वय समिति बनाउँदाखेरि कसलाई बनाउने त, कसरी बनाउने भन्दाखेरि चाहिँ नि यो त इलाम नगरपालिका, अब मैले अझ अघि पनि भने तपाईँलाई कि यो समग्र इलाम जिल्लाकै एउटा प्राउड हो, हामीले यसरी गर्व गर्नुपर्छ। किनभने यो माईखोला पनि प्रसिद्ध खोला र त्यहाँ चाहिँ धार्मिक पर्यटकीय स्थल पनि बन्न सक्ने प्रबल सम्भावना भएको कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ त्यही ठाउँमा जुन अहिले जुन अब शिला भनौँ, अब ढुङ्गा भन्दै थियौँ हामी, अब पुजिसकेपछि हामीले शिला भन्दैछौँ होइन, शिलालाई चाहिँ त्यहीँ राखेर एउटा मन्दिर स्थापना गर्दा कसो होला होइन, मेरो व्यक्तिगत विचार। र त्यहाँ चाहिँ बरु सरसफाइ गर्ने विभिन्न चाहिँ त्यहाँ माध्यमबाट हामीले त्यहाँ भनौँ न उतापट्टि चाहिँ दाह संस्कार गर्ने ठाउँलाई अलिकति पर राख्ने विभिन्न कुराहरू होइन, त्यो स्थानीय लेभलमा बसेर अब इलामकै 10वटा नगरपालिकाले गर्नुपर्ने अवस्था म देख्दछु। इलामको त म विशेष गरी महेश बस्नेत दाईलाई सम्झिरहेको छु। उहाँ त हाम्रो एक नम्बरको चाहिँ नि के अरे अहिले सांसद हुनुहुन्छ होइन, उहाँले पनि यो पहल गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र विभिन्न जिल्ला प्रशासन कार्यालयदेखि लिएर स्थानीय विभिन्न राजनीतिक पार्टीहरू पनि आएर, स्थानीय हाम्रो सबैजना आएर यो कुराहरूलाई चाहिँ एकदमै छलफल गरेर जसरी हुन्छ सकारात्मक हिसाबले टुङ्ग्याउनु पर्यो। नेगेटिभली कुनै कुरा गर्नु भएन। धार्मिक सहिष्णुता यदि बिग्रियो भने त्यसले अलिक विचलन ल्याउँछ होइन। यो कुराहरू हामीले एकदम विचार गर्नुपर्छ, किनभने यसै पनि इलाम जिल्ला विभिन्न जात जाति एकदमै मिलेर बसेको ठाउँ हो। र अर्को कुरा हामी इलाम जिल्ला एकदमै शिक्षित भनेर विभिन्न होइन देश विदेशमा हामीलाई एकदमै प्रख्यात छ भने हामीले शिक्षित तवरले, बुद्धिमान तवरले हामीले यसको डिसिजन गर्नुपर्छ। यसले कुनै भोलि गएर हानि नोक्सानी हुनु भएन होइन, कुनै पनि एउटा विभिन्न तहमा इलामको प्रतिष्ठालाई बिगार्नु भएन मेरो विचारमा होइन।
एकदम एकदम।
र त्यही ठाउँमा एउटा जुन अब नागको पनि जुन उत्पत्ति त्यहाँ अस्ति देखिएको छ, खन्दै गर्दाखेरि त्यहाँ देखियो र विभिन्न त्यो एउटा कनेक्सन चाहिँ पक्कै पनि छ जस्तो मलाई लाग्छ कि।
एकदम एकदम।
म पनि एउटा धर्ममा आस्था राख्ने मान्छे, अलिकति म धार्मिक आस्थामान पनि छु। त्यसले गर्दा त्यो ठाउँमै मन्दिर स्थापना गरेर त्यहाँ सरसफाइ गरेर एउटा मन्दिरको नाम अब नामकरण कसरी गर्ने छलफल गरेर माताले भन्नुभएको नामहरू, अरू माताले भन्नुभएको नामहरूमा कसरी एउटा त्यहाँ सङ्कल्प गरेर जसरी राम्रो हुन्छ त्यो सवालमा चाहिँ सम्पूर्ण इलामवासी एकजुट भएर अगाडि बढ्नुपर्ने जस्तो म देख्दछु।